साँचो सत्य कुरा बोल्छौँ, हामी काम गर्छौँ, साँचो सत्य काम गर्छौँ, हैन। त्यसले गर्दाखेरि सुम्निमा र पारुहाङको प्रतिमा जसरी पनि बन्छ, हैन। त्यो प्रतिमा मात्रै बन्दैन त्यहाँ, हैन। त्यहाँ चाहिँ नि त्यतिखेरको सभ्यताको कुरा, इतिहासका कुरा, हैन, यो चाहिँ नि हाम्रो के कसरी चाहिँ हैन हामी यहाँ आइपुग्यौँ त भन्ने कुराहरू, त्यसको चाहिँ नि अभिलेखन, त्यसको चाहिँ नि तपाईँको इतिहास, त्यसको त्यहाँ अध्ययन अध्यापन हुने ठाउँ पनि हो त्यो। त्यस्तो चिज बनाउँदैछौँ हामीले, जुन चाहिँ तपाईँ हामी जुटेर बनाउँदैछौँ फेरि यो चिज है। र विशाल तपाईँको चाहिँ त्यो हाम्रो प्रतिमा बन्छ त्यहाँ, र त्यहाँ गएर धेरै मानिसहरूले पछि सिक्छन्। उभिन गाह्रो भयो भने बस्दा हुन्छ दाजु, अलिक लामो मैले बोले जस्तो भयो, बोर लाग्यो? लागेको छैन। बोर लाग्ने त बोल्दिनँ, मलाई थाहा छ, इन्ट्रेस्टिङै बोलिरहेको हुन्छ, होइन,
बोल्नुभयो भने बस्नुहोस्, अलिक काम।
अलिक इन्ट्रेस्टिङै बोलिरहेको हुन्छ। र सुम्निमा र पारुहाङ भने चाहिँ के हो फेरि अलिकति, होइन, आफ्नो आफ्नो नजरिया, आफ्नो आफ्नो बुझाइ छ। मैले चाहिँ के बुझाएको छु भने आमा र बाबा, सबै जातिको आमा बाबा हुन्छ नि है, मान्छेको मात्रै नभएर जनावरको पनि आमा बाबा त हुन्छ। हामी त अझै सामाजिक, होइन, शिक्षित, सभ्य, नैतिक प्राणी, हामी एउटा सामाजिक संरचनामा बस्छौँ। त्यसो भएको कारणले गर्दाखेरि आमा बाबालाई सम्मान गर्नुपर्छ, बिर्सनु हुँदैन। सबभन्दा ठुलो भनेकै आमा र बाबा हो, होइन। भगवान खोज्नुलाई कता कता कुदिनुपर्छ, फेरि त्यसो भन्दा गाली नगर्नु, मैले सबै धर्मलाई रेस्पेक्ट गर्छु, होइन। आमा र बाबालाई खुसी बनाउन सक्नु नै, होइन, ईश्वरलाई, भगवानलाई, अल्लाहलाई, अब के के छ त्यहाँ, होइन, सबैलाई खुसी बनाउन सक्नु हो भन्ने मान्यता अबको जेनेरेसनले राखिराख्नुपर्छ भन्ने हो। किनभने अब कस्तो जमाना आयो अहिले भन्दाखेरि, होइन, आमा बाबा बुढाबुढी भयो भने चाहिँ उता वृद्धाश्रममा अथवा सडकमा छोडिदिउँ, यो कामै छैन यो भन्ने खालको जमाना आइराखेको छ, छैन? छ कि छैन? अलिक कराएर भनौँ न, छ कि छैन बाउ? ए तेरो भएको कुरा बोल्नुलाई के लजाइर है? छोराछोरी अब त्यस्तो भइसक्यो है। त्यस्तो छोराछोरीलाई चाहिँ आमा बाबा, आफ्नो बाजे बोजू, आफ्नो पितृ, आफ्नो पुर्खालाई चाहिँ सम्मान गरिराख्नुपर्छ है नानी भनेर सिकाउने हो क्या यसले। ए मूर्ति रहेछ फेसबुकमा, होइन, टिकटकमा लाउने रहेछ, फोटो खिच्ने रहेछ, त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन, त्यो संस्कृतिलाई बचाइराख्नका लागि, त्यो संस्कारलाई बचाइराख्नका लागि हामीले चाहिँ नि यो बनाउँदैछौँ। अब आजको 20 वर्ष पछाडि अथवा 50 वर्ष पछाडिको छोराछोरी कस्तो हुन्छ होला है? अहिले त मान्छेले पैसै मात्रै भनिरहेको हुन्छ, पैसा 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 छ भने पैसा छ, होइन, पैसा छ भने बुढाको पनि माया लाग्ने, बुढीको पनि लाग्ने, होइन, आमा बाउको पनि लाग्ने, छैन भने नो मतलब भन्ने खालको भइसक्यो। त्यसले गर्दा पैसा सब थोक होइन है। हाम्रो मूल्य मान्यता, हाम्रो संस्कार संस्कृति पैसाभन्दा धेरै गुणा माथि, धेरै गुणा ठुलो हो भन्ने मनोविज्ञानलाई चाहिँ हाम्रो आउँदो पुस्तालाई पनि हामीले हस्तान्तरण गर्ने हो। होइन भने पछि मान्छे त्यस्तो हुन्छ क्या, पैसा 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 भइसकेपछि मान्छे यति धेरै अनैतिक भइसक्यो, होइन। अब अस्ति भर्खर तपाईँको चाहिँ नि, होइन, यहाँ धरान 6 मा एउटा घटना घट्यो। श्रीमानले नै अहिलेसम्म आएको त्यो चाहिँ त्यो छ है, हुन त के हो त्यो चाहिँ होइन, सत्यता थाहा छैन, तर जहाँसम्म चाहिँ नि प्रहरीको रिपोर्टहरू आयो, श्रीमानले नै श्रीमतीको हत्या गर्नका लागि भारतीय नागरिक खोइ कताको मान्छेलाई चाहिँ पैसा दिएको। अनि पैसा दियो भने चाहिँ मान्छे मार्नु हामीले अब हाँसौँ न एकचोटि, के खालको गोरु हो त्यो, के खालको गोरु हो? गोरुभन्दा गोरुले पनि फेरि मान हानेको मुद्दा लाउँछ होला मलाई। गोरु पनि सभ्य छ, होइन, गोरुलाई पैसा दिँदाखेरि उसले गर्छ र, है, त्यो के भन्ने अब, त्यो भन्ने शब्दै छैन यहाँ अब, होइन। हेर्नु त यस्तो भइसक्यो मान्छे। त्यसले गर्दा भोलिको दिनमा हाम्रो छोराछोरी पनि त्यस्तो हुँदैन भन्न सकिन्छ त? सकिन्छ? सकिँदैन नि। त्यसले गर्दाखेरि होइन, काम गर्नुपर्छ, काम गरेर खानुपर्छ है। हाम्रो पुर्खाले हामीलाई त्यही सिकाएको होला होइन, सुम्निमा पारुहाङले कि के पो सिकायो? साकेला आउनु आँट्यो, अब साकेलामा सिली गर्छौँ, के गर्छौँ, त्यो सिली भनेको सबै कुरा के हो त भन्दाखेरि काम गरेको, धान रोपेको छ, घाँस काटेको छ, भन्नुको मतलब यस्तो कामहरू गर है छोराछोरी हो भनेको हो नि हामीलाई, होइन र?
के यसो छैन कम्मर हल्लाउने ढङ ढङ गर्ने त्यति मात्रै हो त? होइन, मैले त त्यो बुझेको छैन। त्यसले गर्दाखेरि हाम्रो सुम्निमा पारुहाङ, हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि पिता पुर्खा, हाम्रो सबैको पिता पुर्खाले चाहिँ हामीलाई काम गर्नुपर्छ है भन्ने कुरा सिकाएको छ। त्यो पनि बिर्सिनु हुँदैन, यो त्योसँग पनि जोडिन्छ होइन। त्यो बिर्स्यो भने फेरि त्यही हो होइन, 5000 रुपियाँ पैसा दिन्छु जा गएर त्यहाँ त्यसको टाउको फुटाइदिए भन्दाखेरि कुदेर जाने खालको छोराछोरी हाम्रो हुनेछ भोलि। काम गरेन भने के हुन्छ त होइन भन्दाखेरि काम गरेन भने त गरिब भइन्छ होइन। यो सबै काम हो नि त। अहिले चाइनाले चाहिँ नि अमेरिकालाई टप्यो भन्छ, यो मोबाइल सबै चाइनाको, यो पनि चाइनाको, मान्छे मात्रै हामी नेपालको है। लगाउने लुगाको पनि त चाइनाकै हो होइन। चाइनाले त्यो लुगा पनि मेरो दे भन्यो भने के हुन्छ? आ भनौँ न। चाइना त्यहाँ कसरी पुग्यो भन्दा काम गरेर, गफ गरेर हो त होइन। त्यसले गर्दा काम गर्नुपर्छ भन्ने एजुकेसन सुम्निमा पारुहाङले दिनुभएको छ। यो कुरा पनि हामीले त्यहाँ झल्काउन चाहन्छौँ। अलिक लामो मैले बोलेँ, आज बोल्नै पर्छ। अब हङकङ पनि जाउँ भनेको, हङकङमा चाहिँ फेरि होइन अब